नमस्कार। आज हामी शिक्षा जस्तो एकदमै महत्त्वपूर्ण विषयमा प्रकाशित एउटा निकै मार्मिक लेखमा गहिरिएर छलफल गर्दैछौँ। यो लेखले चाहिँ शिक्षकको वास्तविक अर्थ के हो, अहिले उहाँहरूले कस्ता चुनौती सामना गर्दै हुनुहुन्छ अनि समाजमा उहाँहरूको भूमिका कति अनिवार्य छ भन्नेबारे निकै गहिरो कुरा उठाएको छ। हाम्रो आजको यो विमर्श vidyarthi.com मा प्रकाशित असल शिक्षक आत्माको ज्योति बनेर समाज उज्यालो पार्ने गुरु शीर्षकको लेखमा आधारित छ। निकै मननयोग्य लाग्यो मलाई त यो लेख। सबैभन्दा पहिले त यो गहन विचार प्रस्तुत गर्नुहुने लेखक झुपा धामीलाई धन्यवाद भन्नै पर्छ। उहाँ सुदूरपश्चिम विश्वविद्यालय कैलाली बहुमुखी क्याम्पसकी विद्यार्थी। यो उमेरमै शिक्षाको मर्म र शिक्षकको गरिमाबारे यति गहिरो सोच राख्नुभएको छ, साँच्ची प्रशंसनीय छ।
हो नि, उहाँको अन्तर्दृष्टिले पक्कै पनि शैक्षिक बहसमा एउटा नयाँ आयाम थपेको छ।
यो लेख 2082 साल कार्तिक 20 गते प्रकाशित भएको रहेछ। ल, अब आजको हाम्रो उद्देश्य चाहिँ यो लेखले उठाएका मूल प्रश्नहरूलाई अलि केलाउने हो। शिक्षक खासमा को हुन्? उनीहरूको काम किताब पढाउने मात्रै हो त? अहिले यो पेशा किन सङ्कटमा देखिन्छ? अनि त्यो गुरुको पहिचान फेरि कसरी स्थापित हुन सक्छ? यिनै कुरामा अलि गहिरियाउन त। लेखले सुरुमै भन्छ, शिक्षक भनेको खालि किताब पढाउने मान्छे होइनन्। उनीहरू त जीवनको अर्थ बुझाउने, चेतनाको ढोका खोल्ने, अँध्यारोमा बाटो देखाउने मान्छे हुन् रे। मतलब मस्तिष्क मात्र होइन, मन पनि छुनु पर्यो। अक्षर मात्र होइन, मूल्य, विचार, दृष्टिकोण, चरित्र पनि बनाउनु पर्यो। यो हिसाबले त शिक्षकहरू मानव सभ्यताका साँच्चीका निर्माता नै भए नि, होइन र?
हो, एकदमै। यो परिभाषाले शिक्षकलाई गुरुको परम्परागत तर निकै गहिरो अर्थसँग जोड्छ। गुरु भनेको खालि पढाउने मात्रै होइन नि, उहाँ त आत्माको ज्योति, जसले भित्रैदेखि उज्यालो पार्छ। यसमा एउटा ठूलो सामाजिक जिम्मेवारी छ, एउटा आत्मिक दर्शन पनि छ। यसले शिक्षणलाई सामान्य जागिरभन्दा माथि एउटा पवित्र कर्मको रूपमा हेर्छ। जब हामी शिक्षकलाई यसरी हेर्छौँ, उहाँहरूको महत्व र जिम्मेवारी कति ठूलो रहेछ भन्ने बुझिन्छ।
त्यो त भयो आदर्श कुरा, तर लेखले तुरुन्तै अर्को पाटो पनि देखाउँछ। अहिले अवस्था त्यस्तो छैन। समयसँगै शिक्षण पेशाको त्यो मूल मर्म, त्यो गुरु भाव अलिक कमजोर हुँदै गएको छ भन्छ। समाजमा पनि शिक्षकप्रतिको त्यो पहिलेको जस्तो श्रद्धा घट्यो अनि विद्यार्थीमा पनि भरोसा कम भयो। अझ शिक्षक आफै पनि त्यो गुरुको पहिचानबाट टाढिँदै गए कि भन्ने चिन्ता छ लेखमा।
र यसको एउटा मुख्य कारण चाहिँ लेखले राजनीतिकरणलाई मानेको छ। शिक्षकहरू विभिन्न राजनीतिक सङ्गठन, सङ्घ, दलहरूसँग अलि बढी नै नजिक हुनु अनि कहिलेकाहीँ दलको आदेश मान्नुपर्ने, व्यक्तिगत स्वार्थ हेर्नुपर्ने अवस्था आउँदा शिक्षाको मूल धर्म नै ओझेलमा पर्यो कि जस्तो। जब शिक्षक शिक्षाको सिपाही भन्दा दलको कार्यकर्ता जस्तो देखिन थाल्छ, त्यहाँ समस्या सुरु हुन्छ।
ए, अनि यसको परिणाम चाहिँ कस्तो देखिएको छ त? लेखले के भन्छ?
परिणाम त डरलाग्दो छ भन्छ लेखले। शिक्षाको मूल उद्देश्य के हो त? चरित्रवान, सचेत, सृजनशील नागरिक बनाउने हो नि। तर जब शिक्षक आफै दलगत राजनीतिमा अल्झिन्छन्, यो उद्देश्य नै कमजोर हुन्छ। विद्यालय, विश्वविद्यालय ज्ञानको मन्दिर हुनुपर्नेमा राजनीतिक प्रचारको थल्लो बन्ने डर भयो। अनि कहिलेकाहीँ त नीतिगत तहमा पनि आफ्नो गुटको स्वार्थ हेरेर बोल्ने प्रवृत्ति देखियो। यसले त विद्यार्थीलाई पनि बाँड्छ, पुरै शैक्षिक वातावरणै बिग्रिन्छ। अनि शिक्षा भनेको के भयो त? खालि डिग्री उत्पादन गर्ने कारखाना जस्तो। विचार, विवेक, नैतिकता पछाडि पर्यो। यो त भविष्यकै लागि चिन्ताको कुरा भयो।
निकै निराशाजनक चित्र रहेछ यो त। तर केही आशाको किरण पनि छ कि? मतलब यो अवस्थाबाट निस्कने बाटो केही देखाएको छ लेखले? असल शिक्षक बन्न के गर्नुपर्छ भन्छ?
छ। लेखले समस्या मात्र होइन, समाधानतिर पनि सङ्केत गरेको छ। असल शिक्षकका गुणहरूबारे बताएको छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण गुण चाहिँ स्वतन्त्रता र विवेक। भन्न खोजेको, शिक्षकको सोच कुनै पार्टी, धर्म, वादबाट बाँधिनु भएन। उहाँहरू स्वतन्त्र चेतनाको प्रतिनिधि हुनुपर्यो, सत्यको पक्षमा उभिन सक्नुपर्यो।
हो, यसलाई प्रष्ट पार्न एउटा राम्रो उपमा पनि प्रयोग गरेको छ नि, होइन? दीपकको।
हो, निकै राम्रो उपमा छ। जसरी दीपकले उज्यालो दिन्छ, तर त्यसको आधार, त्यो माटोको पाला जल्नु हुँदैन, त्यसैगरी शिक्षकले समाजलाई ज्ञान दिनुपर्छ, तर कुनै दलप्रतिको अन्धो भक्ति, गुटगत स्वार्थ वा व्यक्तिगत लोभले उहाँको विवेकलाई जलाउन दिनु हुँदैन।
यो भनेको चाहिँ जस्तोसुकै दबाव आए पनि सत्य र न्यायको पक्षमा उभिने नैतिक हिम्मत हो।
ए, यसको मतलब शिक्षकले विद्यार्थीलाई पनि त्यही स्वतन्त्र सोच्ने तरिका सिकाउनु पर्यो भन्ने हो।
हो नि, ठ्याक्कै। रटाउने होइन, सोच्न सिकाउने, प्रश्न गर्न उक्साउने, आफ्नै विवेक प्रयोग गर्न लगाउने। असल शिक्षक ज्ञानको साधक हो, कुनै विचारको प्रचारक होइन। सत्यलाई विभिन्न कोणबाट हेर्न, प्रश्न गर्न, अनुभवबाट सिक्न सिकाउने हो। तर लेखले चिन्ता के गर्छ भने अहिले धेरै शिक्षकहरू यस्ता सङ्घ सङ्गठनमा छन् कि उहाँहरूको यो स्वतन्त्र विवेक नै कतै कमजोर भयो कि जस्तो देखिन्छ।
स्वतन्त्रता र विवेक भयो पहिलो। अनि दोस्रो गुण केलाई मानेको छ लेखले?
दोस्रो उत्तिकै महत्त्वपूर्ण गुण हो मानवता र संवेदनशीलता। असल शिक्षकले विद्यार्थीलाई खालि नम्बरले नाप्दैन, उनीहरूको भावना, अवस्था, सम्भावना बुझ्छ। विद्यार्थी स्कुल कलेज किन आउँछन्? खालि किताब पढ्न मात्रै त होइन नि, जीवनका प्रश्नहरू लिएर पनि आएका हुन्छन्। यो कुरा शिक्षकले बुझ्नु पर्यो।
यो त झन अहिलेको समयमा कति महत्त्वपूर्ण कुरा। एकातिर यत्रो भौतिक प्रगति छ, अर्कोतिर मान्छे कता कता एक्लो र संवेदनहीन हुँदै गए जस्तो पनि छ।
त्यही त। यस्तो बेला शिक्षकको भूमिका झन बढ्छ। उहाँहरूले प्रतिस्पर्धा गर्न मात्रै होइन, सहकार्य गर्न पनि सिकाउनु पर्यो। सफलता पाउन मात्रै होइन, नैतिकतामा उभिन पनि सिकाउनु पर्यो। लेखको आशय के हो भने शिक्षाको अन्तिम लक्ष्य त जस्तो सुकै अप्ठ्यारोमा पनि नैतिक बल र मानवीय मूल्यमा टिक्न सक्ने मान्छे बनाउनु हो। र यो कुरा कक्षामा लेक्चर दिएर मात्र हुँदैन, शिक्षकको व्यवहार, विद्यार्थीप्रतिको उहाँको हेराई, यी सबैले गहिरो छाप पार्छ।
अनि तेस्रो गुणमा आत्मानुशासन, इमान्दारी, आत्मविश्लेषणको कुरा छ। यसलाई अलि खोलाउन।
अवश्य। लेखले भन्छ, असल शिक्षक आफै अनुशासित हुनुपर्छ, आफ्नो काममा इमान्दार हुनुपर्छ अनि घरिघरि आफूले के गरिरहेको छु भनेर फर्केर हेर्नुपर्छ। यसमा के पर्यो त? निरन्तर पढिरहने, नयाँ कुरा सिकिरहने, नयाँ विधिबारे जान्ने, आफूलाई अपडेटेड राख्ने। अनि सबैभन्दा ठूलो कुरा आफूले पढाउने तरिका कस्तो छ, त्यसले विद्यार्थीमा कस्तो असर पार्दैछ भनेर सोच्ने। शिक्षकले आफूलाई सोध्नु पर्यो, मैले प्रश्न गर्ने बानी बसाल्दैछु कि घोक्ने बानीलाई नै बल दिइरहेको छु?
भनेपछि शिक्षकले भन्ने मात्र होइन, गरेरै देखाउनु पर्यो होइन त? उदाहरण बन्नु पर्यो।
ठ्याक्कै। शिक्षकको जीवन नै शिक्षणको प्रयोगशाला जस्तो हुनु पर्यो। किताबले जानकारी देला, तथ्य देला, तर जीवन हेर्ने दृष्टि, सही गलत छुट्याउने विवेक, मानवीय मूल्य त शिक्षकको जीवन र व्यवहारबाटै सिक्ने हो नि विद्यार्थीले। लेखले शिक्षकको यो आत्मसुधारलाई धेरै महत्त्व दिएको छ। जो शिक्षक जड भएर बस्छ, जो राजनीति र स्वार्थमा लाग्छ, उसले त प्रणालीलाई उधो लगाउँछ। तर जो सिक्न तयार छ, आफूलाई सुधार्न तयार छ, उसले मात्र विद्यार्थीलाई साँच्चै प्रेरणा दिन सक्छ, दृष्टि दिन सक्छ।
यी त भए असल शिक्षकका गुण। तर अहिलेको यो वातावरणमा यी गुणहरू फेरि कसरी अपनाउने? शिक्षक कसरी फेरि गुरु बन्ने त? के उपाय सुझाएको छ लेखले?
छ। लेखले यसको समाधान मुख्य रूपमा शिक्षकको आत्मपरिवर्तनमै देख्छ। पहिलो कुरा, शिक्षणलाई खालि जागिर मात्रै नठान्ने, यो राष्ट्र बनाउने जिम्मेवारी हो, एउटा धर्म हो भनेर स्वीकार्ने। मुख्य लक्ष्य पद वा शक्ति होइन, विद्यार्थीमा मानवीय चेतना जगाउने हुनुपर्यो। जब शिक्षकले आफ्नो कामलाई यसरी हेर्न थाल्छ, उसको सोच र व्यवहार आफै बदलिन्छ।
अनि यसका लागि केही आधारभूत मूल्यहरू छन् भन्छ लेखले, होइन? पाँचवटा मूल्य।
हो, पाँचवटा अनिवार्य मूल्यहरू पुनर्स्थापित गर्नुपर्छ भन्छ, जसले शिक्षकलाई गुरु बनाउँछ। पहिलो, निष्पक्षता। जात, धर्म, लिङ्ग, वर्ग, राजनीति केही नहेरी सबलाई समान व्यवहार। यो त पहिलो शर्तै भयो। दोस्रो, इमान्दारी। आफ्नो कामप्रति पुरापुर जवाफदेही र निष्ठावान हुने, कसैले हेर्दा मात्रै होइन, सधैँ। तेस्रो, आत्मानुशासन। पहिले आफै अनुशासित भएर विद्यार्थीलाई देखाउने। शिक्षक नै समयमा नआउने, अनुशासनमा नरहने हो भने कसरी हुन्छ? चौथो, सहानुभूति र मानवता। विद्यार्थीको समस्या बुझ्ने, उनीहरूको ठाउँमा आफूलाई राखेर हेर्ने, हौसला दिने। अनि पाँचौं, आदर्श प्रस्तुत गर्ने क्षमता। मुखले मात्रै होइन, कर्मले, आचरणले, व्यवहारले नै सही बाटो देखाउने।
लेखको तर्क के हो भने जब यी पाँच कुरा शिक्षकको जीवनमा देखिन्छन् तब उनी खालि शिक्षक रहँदैनन्, उनी गुरु बन्छन्, जसले दिमागलाई मात्र होइन मनलाई पनि छुन्छन्।
साँच्चै आधारभूत तर कति शक्तिशाली कुरा। अनि शिक्षकको भूमिका कक्षाकोठा बाहिर पनि हुन्छ भन्ने कुरा छ नि, त्यसको प्रभाव कति टाढासम्म पर्छ भन्छ?
एकदमै दूरगामी हुन्छ भन्छ। शिक्षकको प्रभाव एउटा कक्षा वा एउटा ब्याचमा मात्र सकिँदैन, यो त पिँढी पिँढीसम्म जान्छ। शिक्षक इमान्दार भए समाजमा सत्य बढ्छ, शिक्षक निष्पक्ष भए न्याय बलियो हुन्छ, शिक्षक देशभक्त भए राष्ट्र बलियो हुन्छ। शिक्षकले बोल्ने हरेक शब्द, गर्ने हरेक व्यवहारले त भोलिको पुस्ताको सोच, मूल्य र सिङ्गो राष्ट्रको भविष्य बनाइरहेको हुन्छ। त्यसैले जिम्मेवारी कक्षा कोठाभन्दा धेरै ठूलो छ।
तर यो सबै जिम्मेवारी शिक्षकमा मात्रै थोपर्न मिल्छ र प्रणाली, समाज, सरकारको भूमिका चाहिँ हुँदैन?
एकदम जायज प्रश्न, पक्कै हुन्छ। प्रणालीगत सुधार त चाहिन्छ नै। सरकार, समाजले शिक्षकलाई राम्रो तलब, सुविधा दिनुपर्यो, सम्मान दिनुपर्यो, काम गर्ने राम्रो वातावरण बनाउनु पर्यो, पेशागत विकासको अवसर दिनुपर्यो, राजनीतिक हस्तक्षेप हटाउनु पर्यो। यी सबै कुरा एकदमै जरुरी छन्। तर लेखले जोड दिएको अर्को पक्ष के हो भने सम्मान र इज्जत भनेको मागेर मात्र पाइने कुरा होइन, यो त आफ्नो काम, योग्यता, समर्पणले कमाउने कुरा हो। जब शिक्षक आफै योग्य, नैतिकवान, जिम्मेवार र समर्पित हुन्छन्, समाजले आफै सम्मान गर्छ। त्यसैले यो दुईतर्फी प्रक्रिया हो। शिक्षक आफै सुध्रिनु पर्यो अनि राज्य समाजले पनि वातावरण बनाइदिनु पर्यो। लेखले चाहिँ शिक्षकको आफ्नो भूमिकामा बढी जोड दिएको देखिन्छ।
सारमा हेर्दा यो लेखले शिक्षकलाई साँच्चै नै समाजको आत्मा, अन्ध्यारोमा उज्यालो छर्ने दियो, भविष्यको निर्माता भनेर उच्च सम्मान दिएको छ। आजको यो अलि जटिल समयमा जहाँ स्वार्थ, विभाजन, राजनीति जताततै छ, त्यहाँ सत्य, विवेक, निष्पक्षता, मानवताको उज्यालो फैलाउने असल शिक्षकहरू झन धेरै चाहिएको छ। लेखले भने जस्तै शिक्षण भनेको खालि पढाउनु मात्रै होइन रहेछ, यो त जीवन जिउने कला सिकाउनु रहेछ। विद्यार्थीलाई सही दिशा देखाउने महान काम रहेछ।
हो, अनि लेखको अन्त्यतिरका शब्दहरू त झन्नै घतलाग्दा छन्। त्यहाँ भनिएको छ, शिक्षकको हातमा खालि कलम मात्र हुँदैन, सिङ्गो राष्ट्रको भविष्य हुन्छ। जब त्यो कलम सत्य, विवेक र प्रेमको मसीले चल्छ, तब मात्र इतिहास उज्यालो हुन्छ। शिक्षकहरू आत्माका इन्जिनियर, भविष्यका मूर्तिकार, मानवताका प्रकाशस्तम्भ हुन्। यो भूमिकाको गहिराई बुझेर जब शिक्षकले काम गर्छन्, तब मात्र शिक्षणले सार्थकता पाउँछ, समाजले सही बाटो समात्छ।
निकै गहिरो र प्रेरणादायी विमर्श भयो। आज हामीले जुपा धामीको यो महत्त्वपूर्ण लेखलाई आधार मानेर असल शिक्षकको खोजी गर्यौं। अब यो छलफललाई यहीँ टुङ्ग्याउनु अघि एउटा प्रश्न सोच विचारका लागि छोडेर जाउँ न त। लेखले शिक्षकको आत्मपरिवर्तन र गुरु गुण अपनाउनु पर्नेमा जोड दियो, तर यथार्थमा हाम्रो प्रणाली, समाज, राजनीतिले कतिपय अवस्थामा शिक्षकलाई यी आदर्शबाट अन्तै तानिरहेको पनि देखिन्छ। यस्तो बेलामा शिक्षकलाई यो गुरुगुण अपनाउन र यो महान काममा लागिरहन कसरी सहयोग गर्न सकिएला? विद्यार्थीले, अभिभावकले, समुदायले के भूमिका खेल्न सक्छन्? उनीहरूले कसरी शिक्षकलाई प्रोत्साहित गर्ने, सकारात्मक वातावरण बनाउने? यो प्रश्नमा सबैले मनन गरौँ। यति भन्दै आजलाई बिदा लिन्छौँ। नमस्कार।